के छ खबर? हेर्नु त को रहेछ ती, देख्नुभयो? त्यहाँ हेर्नु त को रहेछ ती, त्यहाँ हेर्नु त, त्यहाँ देख्नुभयो? अब हाम्रो ठुली आमा झन्डै 90 वर्ष पुग्न थाल्नुभयो। अब त्यति मान्छे पनि चिन्नुहुन्न आमाले, यसो देखे चाहिँ यसो मुस्कान चाहिँ दिनुहुन्छ घरिघरि होइन, बसिरहनुहुन्छ। अब एक हिसाबले भन्नुपर्दा हामीहरूको जिउँदो इतिहास नै हुनुहुन्छ। तर अब केही अब उहाँ बोल्ने अलिकता स्मरण शक्ति भएको भए त उहाँले आफ्ना कथा व्यथा पुराना कुराहरू बेसरी सुनाउनुहुन्थ्यो होला। अब त्यो छैन होइन। आमाको अब स्मरण शक्ति लगभग छैन। आमा कति साले अरे दाइ?
आमा 95 साले।
95 साले हो। ल बस्नुहोस्, यति पनि भिडियो बनाएको थिएँ, अलि वर आउनुहोस्। 95 साले हुनुहुन्छ। बा बितेको कति सालमा अरे?
बा बितेको 33 सालमा।
33 सालमा। 33 साल भनेपछि त हामी नजन्मिँदै, म नजन्मिँदै आइछ।
दिदीको बिहा 31 सालमा गरेको। दिदीको बिहा नै 31 सालमा होइन, 31 सालमा हजुरआमा बित्नु भएको।
ए हाम्रो हजुरआमा?
हजुरआमा 31 सालमा बितेर घुम्टो फालेपछि दिदीको बिहा र माइलाको व्रतबन्ध भयो। त्यसपछि माइलाको व्रतबन्ध र ऊ घुम्टो फालेपछि भएपछि बा चाहिँ बित्नुभयो 33 सालमा फेरि।
ए
त्यो तिहार थुन्नु आएको कि
उहाँ माउलेको हजुरआमा कति सालमा बित्नु भएको त?
मावलकी हजुरआमाको बरु मैले यति साल भनेर सम्झना छैन, तर हाम्रो हजुरआमा भन्दा पछि हो, धेरै पछि हो हजुर मावलकी हजुरआमा त। किन हात रगडिरहनु भएको? चिला छ, चिलाएर के हो?
होइन त्यो बानी आइछ कि त्यो एउटा हात चलाइरहने।
ठिकै हुनुहुन्छ के अरे? अहिले बोल्नु आयो, घरिघरि त मान्छेकै हाँस्नुहुन्छ। गर्मी पनि कति हो कति। दिलाहरू कता गए मेला?
म घाँस काट्न जानुभएको छ, यहाँ मलाई यसो हेरिदिनु होला भन्नुभएको थियो र म अनि यहाँ आएर बसेको। जान त अचेल कतै जानुहुन्न,
बिउ काट्ने भोलि पानी नआउने कसो कसो
खै आँधी पनि अब दुई दिनलाई मार्ने भन्ने होला सुन्थेँ मैले, कहिले मार्ने हो?
बोल्नु आएको जस्तो।
घरिघरि यसो मुस्कान दिनुहुन्छ कि नभए बोल्नुहुन्न? खासै बोल्नुहुन्न। बोल्नुहुन्छ र?
आमा ओ त को को त्यहाँ त्यहाँ हेर्नु, ओ त्यहाँ हेर्नु, को
यहाँ कोही छ आमा हेर्नु त, यहाँ कोही छ?
को त्यहाँ चिन्नु भएन।